हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। आज फेरि पनि मैले पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचनको भिडियो लिएर यहाँहरूको समक्षमा उपस्थित भइसकेको छु र आजको परमेश्वरको वचनको शीर्षक रहेको छ, तपाईँ र हामी पापको दोषी नठहरिनको लागि येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नु पर्दछ। आमेन। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास नगर्नु पनि पापको दोषी ठहरिनु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। प्रियजनहरू, तपाईँ र हामीहरूले पापको दोषी नठहरिनको लागि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नु पर्दछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मानिस जातिहरू चाहिँ आदम र हव्वाको पालादेखि नै आमाको गर्भबाट नै पाप स्वभावमा जन्म लिन्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। र आदम र हव्वाका पालादेखिका पापहरूको दोषी नठहरिनको लागि चाहिँ तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई हाम्रो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता, जीवनदाता भनेर विश्वास गर्नु पर्दछ। प्रियजनहरू, म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3 अध्यायको 18 पद पढेर यहाँहरूको समक्षमा सुनाइदिन चाहन्छु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। त्यसले गर्दाखेरि जब तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्दैनौँ भने तपाईँ र हामीहरू यानि कि मानिसहरू पापको दोषी ठहरिन्छन्। तर तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई हाम्रो जीवनको व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता भनेर विश्वास गर्दछौँ भने चाहिँ तपाईँ र हामीहरू पापको दोषी हुँदैनौँ, पापको दोषबाट मुक्त भइसकेका हुन्छौँ। यानि कि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्दछौँ भने चाहिँ आदम र हव्वाका पालादेखिका हाम्रा पापहरू हटेर तपाईँ र हामीहरू निर्दोष ठहरिन्छौँ। र मैले भनिसकेको छु, प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिन्छन् भनेर भनेको छु। भनेदेखि पवित्र धर्मशास्त्र बाइबलको वचनमा पनि यही कुरा स्पष्ट रूपमा बताइएको छ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरू पापको दोषी नठहरिनको लागि चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले मेरो जीवनको व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाता भनेर मण्डलीमा गएर विश्वास गर्नुपर्ने हुँदछ। जब तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ अनि हाम्रा परमेश्वरको महिमा प्रशंसा गर्छौँ भने तपाईँ र हामीहरू पापको दोषबाट चाहिँ छुटकारा पाइसकेका हुन्छौँ र अनन्त जीवनको भागीदार भइसकेका हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले पापको दोषी नठहरिनको लागि चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा सृष्टिकर्ता परमेश्वरको महिमा, प्रशंसा, आराधना, जय जयकार आत्मा र सत्यतामा गर्नुपर्ने हुँदछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। प्रियजनहरू, आदम र हव्वाका पालादेखिका पापहरूबाट दोषी नठहरिनको लागि चाहिँ पापबाट छुटकारा प्राप्त गर्नको लागि चाहिँ तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वर एकमात्र पुत्र येशू ख्रीष्टलाई तपाईँ र हामीहरूले मण्डलीमा गएर विश्वास गर्नुपर्ने हुँदछ भनेर म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छैनौँ भने तपाईँ र हामीहरू आदम र हव्वाका पालादेखिका पापहरूबाट दोषी ठहरिएका हुन्छौँ भनेदेखि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ भने हामी पापको दोषबाट मुक्त भएका हुन्छौँ। त्यसले गर्दाखेरि तपाईहरूले यो येशू भक्तबाट भिडियो हेर्दै हुनुहुन्छ र वचन सुन्दै हुनुहुन्छ भने अहिले नै गएर, आजै गएर, भरे भोलि भनेर होइन, आजै गएर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस् र प्रभुको महिमा गर्नुहोस् भनेर म भन्न चाहन्छु। र तपाईहरूलाई अहिले नै गएर तत्काल रूपमा विश्वास गर्नको लागि, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्न पाए पर्दैन, समय मिल्दैन भने चाहिँ प्रत्येक शनिबार मण्डलीमा सङ्गति हुन्छ। त्यो सङ्गतिमा गएर हाम्रा येशू ख्रीष्ट प्रभुको बारेमा अझै बढी जानकारी लिएर विश्वास गर्नुभएको होस् भनेर म भन्दै आजको यो वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त, यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह तथा नमस्कार। आमेन।